माथि चन्द्रमा पुग्ने बुद्धि खिया कि त हलो जोतेर बुद्धि खिया।
पाक्दैछ हौ यतातिर चाहिँ। है, यो च्याङ्राको खच्चर हो, खसी। है, यो बाछा। यो चाहिँ मेरो सुन्तलाको बोट, सुन्तला बगान, गोरु। यो चाहिँ अलैँची बगान, अलैँची बगान, यता अलैँची बगान। यो मेरो घर हो। यो पारी चाहिँ हर्क साम्पाङको घर। यो चाहिँ हर्क साम्पाङको घर हो, रातोदेखि पल्लो। ऊ त्यो ताप खोला, यो ताप खोला हो।
मेरो बाबु मरेछ गर्छ, रुन्छ, उसलाई मन दुख्छ। अब उसलाई मन दुख्छ। माइली छोरी अलिक आँटिलो आँटिलो छ कि, अनि सानो भए पनि आँटिलो छ। अघि भए पनि मर्ने, पछि भए पनि मर्ने, मरोस् मेरो बाबु मर्दाखेरि के भयो, हामी पनि मर्नै पर्ने हो भन्छ। गङ्गाले के भन्छ भने, गङ्गाले चाहिँ मेरो बाबु मरेछ नि भन्छ। अनि आउनु त खोज्छ, मेरो वस्तु भाउ कता हो भन्छ, मेरो वस्तु भाउ कता हो भन्छ। अनि सरस्वती ल ल ल ल ल बाबु पनि मरेछ भन्छ। अनि भन्छ माइलालाई भरले बाबु मरेछ त जाउँ अब भन्छ। माइला खोइ खर्च नबर्छ के जानु भन्छ। त्यसै हो जिन्दगी, यसै हो।
अनि रिकीले के भन्छ?
रिखीले त रिखी जाउँ भन्छ, उसो भन्छ।
इकी।
इखी।
हो।
इखी अब यत्रो नौ डाँडा पारी छन्, बाबु त मट्टी त दिनुपर्ने, गाड्छन् होला उतातिर। अब के गर्नु, जानु त पर्थ्यो, कि जाउँ कि त भन्छ। भरले जाउँ भन्छ। अनि भरले जाउँ भन्छ। अब यत्रो खर्च हुन्छ, 6-7 लाख खर्च हुन्छ। 6-7 लाख गाडी उता प्लेन भाडा 9-10 लाख हुन्छ दुईजनाको भन्छ। अनि हिसाब हुन्छ। अनि जाउँ कि नजाउँ भन्छन्, त्यसै हो। अनि आउँछन् जस्तो पनि लाग्छ म मरेको बेला त।
अब त अमेन भइसकेन।
आउँछन् जस्तो लाग्छ। अनि क्षमा भन्छ, त्यो खलेत्र कराउँदै बस्छ त नि, मरे ठिकै छ भन्छ। खलेत्र ए त्यो काम गर्नुभन्दा धेरै कराउँछ। काम मेरो बुद्धिले पुग्दैन, उसको बुद्धिले। अलिक नुन तेल त खाँदै थियौँ, अब नुन तेल पनि कताबाट ल्याउने हो। ए विधवा भत्ता खान, विधवा भत्ता त मरे त विधवा भत्ता खानु पाउँछु भन्छ को, त्यसै भन्छ। 8,000 पाइहाल्छ, त्यही हो। अमिन। जिन्दगीमा कहिले दुःख कहिले सुख कहिले यस्तै हो।
त्यो चाहिँ हेलिप्याड, एच भनेको चाहिँ हेलिप्याड हो त्यो। हेली बस्ने त्यो।
हामी अन्तिममा यस्तै हुनु पर्दो रहेछ, मर्नु नै पर्ने, जिन्दगीमा मर्दै नै जानुपर्ने। अनि नयाँ पात रुखले जस्तै नयाँ पात त फेर्छ अरे,
त्यो तैँले केही भन्नु छ भन्।
तेरो के छ?
पातहरू चाहिँ
रायो।
छोटो पत्रकार भएर
झर्नुपर्ने, नयाँ पात पर्ने अनि फुल्दै जाँदै
अरू?
नयाँ झोला बोकेर नि क्यामेरा बोकेर होइन
गर्दैछ। मेरो छोरा
अरू?
पुरा मेरो इन्टरभ्यू लिने भइसक्यो।
अहिले अस्ट्रेलियाबाट
हेर्दा हेर्दै प्रगति भएछ, ठिक छ।
अनि अरूमा?
5 वर्षमा आउनुभएको हो।
अझै सिक्नुपर्छ, सिक्नु राम्रो हो,
ल
आइराखेर यहाँ हामी एउटा
राम्रो कुरा हो।
लाटो।
सम्झनको बाटो फोटोहरू खिचिराखेका छौँ, फोटो खिच्दैछौँ। अनि हामी अहिले परिवारमा अब चार भाइ, तिन भाइ मात्रै छ, चार भाइमा। अनि तिन बहिनी छोरी जीवित हुनुहुन्छ, एउटा ओखलढुङ्गा ठुली, अनि धरानमा
भएछ, त्यही कुरा अघिकै कुरा आएछ।
नानाको केही भन्नु छ कि?
मेरो छैन केही, मलाई गुनासो छैन केहीको माइला।
ए ल,
म खुसी नै छु।
के विषयमा खुसी हुनुहुन्छ त अनि?
म चाहिँ सबजना भेट भएको विषयमा खुसी।
भेटघाट हेलीको उयो बोक्नु पाउँदा पनि
अनि
यो खै यो मलाई थाहा भएन।
यो खुसी नै मान्नुपर्छ, यो
एयरपोर्ट।
लु लु नै यो तिम्रो।
हामी खुसी।
कतिजना जम्मा जम्मी छजना।
ल धन्यवाद छ। हाम्रो कान्छा छोरा र राम्टे डाँडाबाट चाहिँ हामी हेलीमा चढेर चाहिँ काठमाडौँ जानु लाग्यौँ है। अब काठमाडौँ जानु लाग्यौँ। हेलो हेली।
माछा नमस्कार।
है त, है त।
अब हामी काठमाडौँ सुरु अब हेलीमा चढेर गयौँ हामी। ल धन्यवाद धन्यवाद धन्यवाद। हामी अब कान्छा छोरा अस्ट्रेलिया जाँदैछ र म चाहिँ काठमाडौँसम्म मात्रै। अब हामी जाँदैछौँ त्यहाँ काठमाडौँ छ
गयो त अनि उतै
हाम्रो घर।
गयो।
गयो गयो गयो।
गयो।
ए
आउँछ होला।
ला
आइज आइज, बोलाउनु पर्छ।
आउनु आउनु।
गयो, ला देखिएन खोइ। ए पत्थरतिर खिच्नु गयो शुक्रबारेतिर
अलैँची घारीहरू देख्न थाले। कहाँ हाम्रो घरतिर पुग्दैछ शुक्रबार।
हाम्रो घर।
के छ?
यहाँ माथि सिट आइसक्यो।
सबै खिचिरहेको छ।
अब सिधा तल आउँछ।
ए कुन खालको भमरा आयो? ए ढुङ्गाले ढुङ्गा गयो गयो, भाग्यो भाग्यो। अलिक हाइट उठाएर
छेउमा बस्यो त।
आफ्नो आफ्नो।
त्यो फोटो त फोटो होइन,
को भयो? भइसक्यो भइसक्यो। कस्तो खिच्नु अरे?
राम्रो मजाको अलिक अनुहार अनुहार दनुहार अनुहार दनुहार मिलाएर खिच्नु।
ए ल
अनुहार नराम्रो भए पनि अलिक मजाले खिचेर मजाको निस्किन्छ नि त, खिच्नै जान्दैन।
ल, यो रोडदेखिको सबै यो बाँस, भिरहरू, बाँस, यो बारी सब हाम्रो माथि देखेको बाँसहरू।
यो रातो घर चाहिँ हर्क साम्पाङको जन्मघर हो। यहाँबाट बसाइँ सरेर धरानमा, अहिले चाहिँ धरान बुद्ध चोकमा।
यी हाम्रो गाउँको भोकटे फुल्न आँटेछ,
यतिखेर त पाक्नुपर्ने हो भोगटे त, अहिले फुल्दैछ त फेरि।
यो पाक्नु पर्ने।
फुलेको छ खालि।
नासपाती ढलिसकेछ, ढलेर पनि फुल्नु चाहिँ छोडेको छैन है।
गुराँसको फुल चाहिँ झरिसक्यो, त्यो भए पनि खिच्नु परेन।
तेरो अनुहार भए पनि खिचौँ भनेर नि।
नायक भएपछि कति खिचिन्छ खिचिन्छ।
केटाहरू सबले हात हातमा मोबाइल बोक्छ, के गरेको? ल यत्रो दुःख गरेर यहाँ गुराँसको डाँडामा आइयो, घरबाट बादलले छेकिदियो। यो दुईवटा घाँसहरूलाई पनि बोकेर ल्याइ पुऱ्यायो यहाँसम्म। मलाई दुःख हुनेसम्म भयो, त्यही पनि यसको फोटो खिचिदिनु पर्यो। यो चाहिँ के गर्ने ठाउँ अरे?
यहाँ डान्स गर्ने
यो फुटबल ग्राउन्ड।
बादलले छेकिहाल्यो।
ढुङ्गा चाहिँ हल्लाउने मात्रै अरे, खसाउनु चाहिँ कसैले सक्दैन अरे। हल्ला त
यो मान्छे तर्छ भनेर खसाउनु खोजेको खस्दैन।
एकजनाले खोज्यो होला नि त, तिन चारजनाले सकिहाल्छ नि।
यहाँ सातो जान्छ मान्छे, फुत्त जान्छ, अबै हल्लियो। कतिजना तर्स्यो तर्स्यो।
ए यो गुफामा एउटा तर्साउने ढुङ्गा हो यो चाहिँ,
यो पछिदेखि हो कि पहिल्यैदेखि हो?
तर्साउने ढुङ्गा यो। हाम्रो केपिलासगढी 2 नम्बरको शिर। यहाँ चाहिँ सुविधा, यो सेकुवाहरूको लागि सुविधा, चुल्हा बस्ने ठाउँ। यहाँभन्दा यो धालतार डाँडा त्यो बादलभित्र, अनि तलतिर सुन्दर मेरो गाउँ। चाहिँ अब अलिक भोक लाग्छ, भोक लागेपछि खाजाको व्यवस्थाहरू छ हाम्रो। खाजाको व्यवस्था चाहिँ यो पहाडे समोसा भन्छ यसलाई, यो पहाडे समोसा, अनि यो पहाडे डिउ भन्छ, यो धाराबाट झर्छ यो।
गुराँस सहित पठाइदिउँ भनेर।
बादलको घुम्टोले इलाम बजार छोपिँदा। बादल आयो, बादल आयो, छिन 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 छिन।